त्यही नै हो, अरू के भन्नु छ हजुरलाई?
हजुर, भन्नु छ धेरै। सो हामीलाई यहाँसम्म चाहिँ इन्भाइट गरिदिएकोमा जोसेफ स्कुल कलेजका सम्पूर्ण टिमलाई एकदमै विशेष धन्यवाद छ र तपाईँहरूलाई एकदम बधाई छ। यति छोटो समयमा 23 वर्षको अन्तरालमा यस्तो राम्रो प्रगति गर्नुभएको छ, यस्तो राम्रो सदस्यहरू पाउनुभएको छ, आफ्नो टिम पाउनुभएको छ र यति धेरै विद्यार्थीहरू, यति धेरै पेरेन्ट्सहरू पाउनुभएको छ, यसको लागि बधाई छ। र पास आउट भर्खरै भएकोमा तपाईँहरू सम्पूर्णलाई चाहिँ भाइ बहिनीहरूलाई बधाई छ। तपाईँहरू भनेको एउटा पिलर हो, देशको पिलर। सो तपाईँहरू फ्युचर हो। सो तपाईँहरूलाई चाहिँ एकदमै एकदम बधाई छ र आफू आफ्नो उज्जवल भविष्यको लागि चाहिँ मैले हाम्रो टिम मोहरको टिमबाट तपाईँहरूलाई एकदम बेस्ट विसेस दिन्छौँ। र आजबाट हाम्रो चलचित्र मोहर र जोसेफ स्कुल कलेज चाहिँ एजुकेसनल पार्टनर हुनुभएकोमा तपाईँहरूलाई पनि एकदमै धन्यवाद र बधाई छ। अनि मुभी चलचित्र चाहिँ हाम्रो श्रावणको 23 गतेदेखि लाग्दैछ। सो तपाईँहरू नजिकको हलसम्म गएर हेरिदिनु होला भन्न चाहन्छु। Thank you. र इफ तपाईँहरूलाई चाहिँ हाम्रो सेक्टरमा, फिल्म इन्डस्ट्रीमा या म्युजिक भिडियो इन्डस्ट्रीमा चाहिँ पनि इन्ट्रेस्ट छ भने चाहिँ हामी त्यहाँ छौँ, तपाईँहरूलाई चाहिँ हेल्प गर्न सक्छौँ। सो तपाईँहरूको आफ्नो फ्युचरमा के गर्ने के बन्ने भनेको तपाईँको हातमा छ। सो जे गर्दा पनि आफ्नो फ्युचर सम्झेर राम्रो गर्नुहोला भन्न चाहन्छु। एन्ड रेस्पेक्टेड हाम्रो सम्पूर्ण अतिथिहरूलाई र हाम्रो फिल्मको सम्पूर्ण टिमहरूलाई पनि एकदमै यहीँदेखि नमन गर्दै, सबैको नाम लिन सकिँदैन। सो सम्पूर्ण रेस्पेक्टेड हाम्रो आदरणीय सरहरूलाई मेरो नमस्ते। हाम्रो बेनिशा, म र हाम्रो सम्पूर्ण चलचित्र मोहरको टिमबाट तपाईँहरूलाई एकदमै thanks for coming अनि thanks for inviting us, होइन। Thank you.
One more time, thank you so much and best of luck.
Thank you.
यसैसँगै मेरो कार्यक्रम सञ्चालनको अवधि पनि सकिएको छ र जानु अघि म फेरि पनि एसईई पास आउट सम्पूर्ण विद्यार्थीहरूलाई कङ्ग्रेचुलेसन्स र best wishes for the future भन्न चाहन्छु र सँगसँगै यहाँहरू सम्पूर्णलाई मोहरलाई माया गरिदिनु होला भनेर फेरि पनि अनुरोध टक्र्याउन चाहन्छु। आफ्नो सीमित क्षमताले कार्यक्रम सञ्चालन गर्दा केही त्रुटि भएमा सहनशीलता र क्षमाशीलताको अपेक्षा गर्दै मेरो तर्फबाट भएका कुनै कमजोरी, कमी, त्रुटि वा असहजताप्रति क्षमा याचना माग्दै यो स्टेज पुनः गोपी सापकोटा सरलाई हस्तान्तरण गर्दै बिदा माग्दछु। धन्यवाद।